हामी यति बेला ट्रेनमा चढ्दैछौँ। लक्ष्मीजीहरू चढ्ने प्रयासमा जुटिरहनु भएको छ। चढिसक्नुभयो, भित्र बसिसक्नुभयो, एकदमै हाँस्दै हुनुहुन्छ। एकदमै दिल खुस भएको महसुस मैले पाइरहेको छु। सायद सम्भवतः पहिलोचोटि हुनसक्छ जिन्दगीको मोडमा पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ। म चाहिँ बिल्कुलै पहिलो हो। रेल चलिसकेको छ। हामी यति बेला गङ्गानगरको जुन स्टेसनबाट गोकामेडीसम्मको यात्रामा जुटेका छौँ। तीव्र गतिमा कुदिरहेको छ यति बेला। रेलको यात्रा एकदमै तीव्र रहेको छ। मैले केही सिनहरू जोडिरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। देखिरहनु भएको छ। हाम्रो यात्रा सुरु भइसकेको छ। गङ्गानगरको स्टेसनबाट करिब 11 बजेको हाम्रो ट्रेन छुटिसकेको छ। हाँस्दै हुनुहुन्छ लक्ष्मीजी, साथमा सहकर्मी मित्रहरूको साथ रहेको छ। करिब 4 जनाको समूहमा हामी हिँडिसकेका छौँ र यात्रा तय भइसकेको छ। रेलको झ्यालबाट मैले केही सिनहरू जोडिरहेको छु। यदि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी यति बेला राजस्थानको गङ्गानगरबाट छुट्ने जुन स्टेसनबाट हामी छुटिसकेका छौँ र झ्यालबाट केही सिनहरू, बाहिरका केही सिनहरू मैले जोडिरहेको छु। मैले पार्ट पार्ट गरेर सिनहरू जोडेको छु। रेल तीव्र गतिमा गुडिरहेको छ। यति बेला मैले केही सिनहरूलाई जोडिरहेको छु। यो स्टेसनमा रोकिएको छ अहिले। ठाउँ ठाउँमा जक्सन स्टेसनहरू हुँदो रहेछ, त्यो ठाउँमा आएर रोकिने गर्दछ। गति एकदमै तीव्र रहेको छ यति बेला। मैले रेलभित्रबाट बाहिरका केही सुन्दर दृश्यहरू जोडिरहेको छु। अत्याधिक गर्मी छ यहाँनिर। साथमा हामी चारजनाको केही सिनहरूलाई तपाईँहरूमा जोडिरहेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ, चिन्न सक्नुहुनेछ। यसो हेर्दा मरुभूमि जस्तो दृश्यहरू देखिरहेको छ यति बेला। टाढा टाढासम्मका सिनहरूलाई एकदमै मरुभूमि जस्तो सुक्खा देखिएको छ। मैले रेलको यात्राका केही छोटो सिनहरू मात्र जोडेको छु। रेलको भित्रबाट थोरै थोरै मात्र सिनहरू जोडेको छु। म धेरै सिन लिएन, बाँकी सिन उतै मन्दिरमा गएर लिनेछु।
यहाँनिर रेलबाट झर्ने क्रममा लक्ष्मीजीलाई बहुत गाह्रो परेको छ। यहाँनिर मैले लिइरहेको सिनहरू तछाड मछाडको हिसाबले झर्ने रहेछन्, किनकि टाइम एकदम छोटो दिँदो रहेछ। 2 मिनटको टाइममा सबै झरिसक्नुपर्ने र चढिसक्नुपर्ने भएको हुँदा एकदमै होलहाल धकला धकल गरेर चढ्ने रहेछन्। यो पनि मलाई पहिलोचोटि याद भयो, थाहा थिएन। बस जस्तै आरामले झरौँ भन्ने अवस्था।